गार्डियन माइक्रोलाइफ इन्सुरेन्स लिमिटेडले आज पुस 21 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपैयाँको 30 प्रतिशतले हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये कम्पनीले 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। त्यस्तै गरी कम्पनीले कर्मचारीहरूका लागि 3 प्रतिशतले हुन आउने 67,500 किता सेयर र 5 प्रतिशतले हुन आउने 1,12,500 किता सेयर म्युचुअल फन्डहरूका लागि छुट्याएको छ। कम्पनीले 10 प्रतिशतले हुन आउने 2 करोड 25 लाख रुपैयाँ बराबरको 2,25,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरिसकेको छ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NPBB- issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनुपर्ने छ भने अधिकतममा 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा पुस 24 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक कुमारी क्यापिटल रहेको छ। कम्पनीको उक्त आइपिओ खरिद गर्न इच्छुकहरूले मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। त्यस्तै गरी एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाले सेयरधनीहरूलाई निराश बनाएको छ। लघुवित्तले आर्थिक वर्ष 2080-81 का लागि लाभांश वितरण नगर्ने निर्णय गरेको हो।